अत्यन्त सुन्दर संरचना बनेको छ यो पुल र ठुलो धनुष बनेको छ अनि यहाँ सासानो अरू पनि धनुषहरू बनेका छन्। पुल रङ लागिसकेपछि चिटक्क बनेको यो दृश्य देखाउँदैछु आज। धरान 4, 13 र 14 जोड्ने ज्वानेटार सेउती खोला फलामे पुल दार्चुला 2 फलाइचा र यसमा दाताहरूको नाम उल्लेख गर्ने शिलालेख राख्ने ठाउँ पनि हो दर्शक महानुभाव है। ल हेर्नुहोस् त कस्तो बन्यो त, यति सुन्दर फलामे पुल बनेको छ। सम्पूर्ण दर्शक महानुभावमा हाइलाइट देखेर थाहा पाइहाल्नुभयो। आज निकै दिनपछि तपाईँहरूलाई धरान 4, 13 र 14 जोड्ने सेउतीको फलामे पुलको पछिल्लो अपडेट दिन उपस्थित भएको छु। तपाईँले देखिरहनु भएको छ, हेर्नुहोस् त यति सुन्दर। हिजो यो बोर्ड लेख्ने भनेर मैले तपाईँलाई पटक पटक भनिरहेको थिएँ, आज यस्तो राम्रो बोर्ड लेखिएको छ। यो बोर्डको बारेमा तपाईँलाई भिडियो अवधिभर तपाईँलाई जानकारी दिने नै छु। ल हेर्नुहोस् त आज पुल हिजो त्यत्तिकै करङ मात्रै रहेको पुल, 8-8 वर्षसम्म गुमनाम रहेको पुल अनि फलामहरू लथालिङ्ग रहेको अवस्था, बग्न खोजिरहेको अवस्था, आज यति सुन्दर पुल बन्यो। त्यो पनि राज्यको 1 रुपियाँ पैसा खर्च नगरिकन। हेर्नुहोस् त, धनुष सिलामसामा अनि फेरि धनुष, वाउ लाग्ने खालको। मन मिल्यो र जनता मिल्यो भने असम्भव नै के हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण यो पुलमा देख्न पाइन्छ दर्शक महानुभाव। हेर्नुहोस् त, हिजो एउटा खण्डहर जस्तो सानो सानो फलाम बटारिएर खोलाले बगाएर बाङ्गो टिङ्गो भएका पिल्लरहरूसँगै होइन बेहाल अवस्थामा रहेको ज्वानेटार, खाका डाँडा, नहारे, एक्लेटार लगायतका ठाउँका बासिन्दाहरू सेउती खोला तर्नका लागि दार्चुलामा महाकाली तरे जत्तिकै साह्रो पर्ने भएको थियो। त्यस्तै थियो अवस्था। कतिको तरकारी बग्यो, कतिको डोको भरिको आफ्नो आज बिक्री गरेर बेलुका केही दुई चार पैसाले खरिद गरेर घर लान्छु भनेर सपना बग्यो, कतिको लुङ्गी बग्यो, कतिको केटाकेटीहरूको किताब बग्यो, जुत्ता बग्यो। तर यो पीडा सधैँ नहारे, खाकर डाँडा अनि ज्वानेटार छबोटेकोलाई मात्रै दुखिरह्यो। यो पीडा रहिरह्यो। तर अत्यन्त राम्रो सहर पर्यटकीय हिसाबले भन्नुपर्दा विकास उन्मुख सहर धरान उपमहानगरपालिकालाई यो पीडा कहिल्यै दुखेन। दुख्यो त स्थानीय बासिन्दालाई दुख्यो, दुखिरह्यो। एक पटकको होइन, सालै पछि बर्खायाममा दुख्ने गर्थ्यो। ती क्षेत्रका बासिन्दाले मोटरसाइकल किन्थे, टेम्पू किन्थे, अन्तत चलाउनका लागि धरान आउनु पर्थ्यो। सेउती पारी अर्काको घरको नजिकै छाड्नुपर्ने अवस्था। आज हेर्नुहोस् त, यति सुन्दर फलामे पुल बन्यो, जुन पुल हेर्दा साँच्चै रहर लाग्दो देखिन्छ अनि हेरिरहँ लाग्ने भनेको छ। तपाईँले देख्दै हुनुहुन्छ मुनिबाट बाइक छिरेर उकालो जाँदैछ। अहिले पानी नहुँदा त ठिकै छ बाटो, भासिँदैन, चिप्लिँदैन, पानीमा डुब्नु पर्दैन। तर जब निरन्तरको झरी बादल पछाडि यो खोला नदी झैँ उर्लिँदाखेरि ज्वानेटार, नहारे, खाकर डाँडाका बासिन्दाले भोग्नु परेको पीडा अनि दानाबारी, हर्दिया, तेलेनपुरसम्मका मानिसहरूले यो बाटो हुँदै हिँड्दाखेरि भोग्नुपर्ने पीडा, जो पीडा छ नि त्यो पीडा भनी साध्य छैन। तपाईँ नियमित मेरो भिडियो हेर्दै हुनुहुन्छ, हेर्दै आउनु भएको छ भने पक्कै पनि यो पुलको बारेमा तपाईँ धेरै जानकार हुनुहुन्छ, किनकि पीडा कस्तो थियो भन्ने कुरा हेर्नुहोस् त, टाढाबाट हेर्दा यति सुन्दर देखिन्छ अनि त्यो सेतो बिचमा देखिएको आकाशतिर फर्किएको तीर हो। दक्षिण एसियाकै ठुलो धनुष छ दुईतिर। यहाँ यो धनुषलाई दुईतिर फरक तरिकाको रङ लगाएको भए अत्यन्त गजबको आकर्षक देखिन्थ्यो होला सायद।
त्यो लगाइएन। बिचका केही चिजहरूमा चाहिँ धनुष र सिलाम साक्मामा चाहिँ रङ लगाइयो। हेर्नुहोस् न कति गजबको देखिन्छ, यति सुन्दर दृश्य हेरिरहँ जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ सधैँ आइरहने तपाईँलाई पनि यो पक्कै पनि त्यस्तै लाग्दो हो भन्ने मलाई लाग्छ। दर्शक महानुभाव, नजिकबाट हेर्दा हेर्नुहोस् त, बेस यस्तो बनेको छ जुन पहिलाकै पिल्लरमाथि मोटो फलाम जोडेर उठाइएको छ भने यो अहिले देखिरहनु भएको यो पिल्लर नाउ आकारले बनेको छ, 8 फिट गहिराइ छ र बिचमा त अझै धेरै गहिराइमा खनिएर यसरी पिल्लर ठुलो बनाइएको छ, रड बुनिएको छ। यसरी बन्यो यसपटक फलामे पुल। कति सामाजिक सञ्जालमा मैले देखि पनि रहेको छु, तपाईँहरूले लेख्नु भएको कुरा मैले देखेँ, जहाँ चाहिँ आधी बनेको पुल बनेकोमा के गर्व गर्नु भनेर कुरा गर्नुभएको पनि मैले देखेको थिएँ। तपाईँहरू भ्रममा नपर्नुहोला, यो पुल आधी पहिल्यै बन्ने भए यहाँका बासिन्दाहरू आउजाउ गर्न सक्ने थिए, बाँदर जस्तै झुन्डिएर भए पनि। तर त्यो अवस्था पनि थिएन यहाँ, यति बिजोग अवस्था थियो जुन तपाईँले हेर्दै गर्नुभएको पक्कै पनि मेरो च्यानल, मेरो फेसबुक हेर्नुहुन्छ भने तपाईँले राम्ररी बुझ्नु भएको छ त्यो पुल कस्तो थियो भनेर। यी पिल्लरहरू बगेका थिए, बाङ्गिएर फलाम झुन्डिरहेको अवस्था थियो, बटारिएको फलाम त्यसमा पनि यति बेहाल अवस्थामा थियो, न त्यो फलामको रेखदेख नै हुन्थ्यो, त्यो फलामको संरक्षण नै हुन्थ्यो। अन्ततगत धनबहादुर राई, धरान 4का निवर्तमान वडाध्यक्ष धनबहादुर राई र दानाबारी निवासी कान्छामान राईले गरौँ भन्ने एक प्रकारको आँट गर्नुभयो। त्यो आँटको परिणाम हो दर्शक महानुभाव। र अर्को कुरा, यो जुन चाहिँ पुलमा दार्चुला 2 लेखिएको छ, किन लेखियो भनेर तपाईँ धेरैलाई चासो हुनसक्छ। सेउती खोला हो नि, होइन र? हो, तर यो लेख्नुको अत्यन्त ठुलो कारण छ। माननीय हर्क साम्पाङले जुन एउटा अभियान चाल्नुभयो, नेपालको सुदूरपश्चिम दार्चुलाको विकट गाउँमा एकजना बालिका तुइनमा झुन्डिएर जोखिमपूर्ण तरिकाले महाकाली नदी तर्दै गरेको जुन दृश्य उहाँले सामाजिक सञ्जालमा देख्नुभयो, त्यस पछाडि उहाँले दार्चुलामा पुल बनाउने, महाकाली नदीमा पुल बनाउने जुन एउटा सोचका साथ अगाडि बढ्नुभयो र त्यो महाकालीमा पुल बनाउने कुरा उठिरहँदा अन्ततगत त्यहाँ दाताहरूबाट निकै राम्रो रकम पनि सङ्कलन भयो र अहिले दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङमा, दुम्लिङ काठा दुम्लिङ खोलामा अहिले पुल बनिरहेको छ, झुलुङ्गे पुल, श्रमदानबाट र दाताको सहयोगबाट। त्यही पुल निर्माण अभियान चलिरहेको बेला यो पुल निर्माण गर्ने उद्घोष भयो र ठ्याक्कै माननीयज्यूले दार्चुलाको सहयोग रोक्नुभयो र त्यसपछि जुन एक प्रकारमा दार्चुलाको लागि सहयोग पठाउने दाताहरू यो पुलमा ठोकिन पुग्नुभयो र दार्चुलाका लागि उहाँहरूले सहयोग सङ्कलन गर्नुभएको रकम यो पुलमा उहाँहरूले सहयोग गर्नुभयो र अधिकांश यहाँ सहयोगी दाताहरू सहयोगहरू आए, ती सबै सबै दार्चुला पुलको लागि सहयोग गर्ने दाताहरूको रकम यहाँ आयो। त्यसैले दार्चुला 2 भन्नुको कारण यो हो। र अर्को कुरा किन दार्चुला 2 भन्न जरुरी छ भन्दाखेरि धरानका माननीय हर्क साम्पाङले जुन उठान गर्नुभएको एउटा दार्चुलाको पुल, यो ज्वानेटार सेउतीको फलामे पुल बन्दाखेरि ठ्याक्कै बन्यो भनेर स्मरण गर्न पनि सजिलो हुनेछ। किनभने भोलि दार्चुला यहाँका मान्छे त पुग्न सक्दैनन्, लर्तले पुग्न गाह्रै छ दार्चुला, जहाँ पुल बन्दै गरेको ठाउँमा। दार्चुलामा धरानको अभियान त्यहाँ पुग्यो भन्ने एउटा सम्झना लाएको एउटा यो पुल हो। त्यसैले पनि यसलाई दार्चुला 2 भनिएको हो दर्शक महानुभाव। र रह्यो अर्को कुरा, माननीय हर्क साम्पाङको भिजनमा बनेको पुल लेखिएको कुरामा पनि निकै चर्चा आलोचनाहरू भएको सामाजिक सञ्जालतिर देखिरहेको छु। तपाईहरू यति साँगुरो सोच पनि नगर्नुहोस् भन्न चाहन्छु, किनभने माननीय हर्क साम्पाङले दार्चुलामा पुल बनाउने उहाँको भिजन हो। धरानमा श्रमदान गर्नुपर्छ र श्रम अभियानबाट काम गर्नुपर्छ भन्ने पनि उहाँको भिजन हो। सबैलाई घाम जस्तै छर्लङ्गै छ। त्यसैले उहाँको यो अभियानभित्र पर्यो श्रमदान अनि पुल बनाउने, अनि दार्चुलामा जुन पुल बनाउँदाखेरिको चाहिँ रकम सङ्कलन भयो, त्यो रकम यो पुलमा आयो र त अन्तत यति राम्रो पुल बन्यो। र यसलाई आलोचना गर्नुभन्दा पनि ठुलो कुरा धरानमा बन्यो के पुल। हिजो बेहाल बेजोग अवस्थामा रहेको तत्कालीन मेयर तारा सुब्बाको त्यो सपना यहाँका बासिन्दालाई यहाँ यो यति ठुलो फराकिलो खोलामा पुल बनाएर सहज रूपमा आउजाउ गर्ने बाटो बनोस् भन्ने सपना बोकेका थिए स्वर्गीय तारा सुब्बाले। तर के गर्ने, राजनीति हो, एउटाले गरेको अर्कोलाई मन नपर्ने नीति छ हाम्रो देशमा। त्यसैले तत्कालीन मेयर तारा सुब्बाको सपना त्यसै त्यसै तुइरहेको थियो। हरेक वर्ष खोलाले क्षति पुर्याउँदै गइरहेको थियो, बग्दै थियो त्यो सपना। तर धनबहादुर राई र कान्छामान राईले त्यो सपना पुरा गरे भन्दा फरक पर्दैन, किनकि उहाँहरू तम्सिनुभयो। एक रुपियाँ पैसा गोजीमा नबोकिकन, एक रुपियाँ पैसा कसैबाट नलिकन सुरु गरे जुन पुल बनाउने सपना बोके। होइन, बाँसैको बनाउनु पर्छ भन्नेसम्मको निकै कान्छामान राई त तम्सिरहनु भएको थियो। तर माननीय हर्क साम्पाङको भिजनले यो पुल बन्यो। माननीय हर्क साम्पाङकै नामबाट धेरै रकमहरू पनि सहयोग भयो। धरान 4का निवर्तमान वडाध्यक्ष धनबहादुर राई श्रममा सधैँ समर्पित भइरहने व्यक्ति, उहाँको श्रमदानको परिणाम पनि हो भन्नुपर्छ दर्शक महानुभाव। अहिले धरान उपमहानगरपालिकाको मेयरको उम्मेदवारको रूपमा श्रम संस्कृति पार्टीबाट प्रस्ताव गरिएको छ र लेखियो यस्तो। अनि तपाईँले पढ्दै हुनुहुन्छ, यो लम्बाइ 57 मिटर, चौडाइ 8.5 भनेर भनिएको छ र अहिले यसरी छेकिएको छ। किन? भर्खरै रङ लगाइसकिएको छ, आउजाउ बन्द छ, पुल उद्घाटन भएको छैन। त्यसैले साँच्चै सुन्दर बन्यो र धरानमा एउटा अर्को भाइरल ठाउँ थपियो, भाइरल संरचना बन्यो भन्दा फरक पर्दैन होला भन्ने मलाई लाग्छ। तपाईँले देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँले देश विदेशबाट खाई नखाई एक एक पैसा साँचेर तपाईँले चाहिँ यसरी सहयोग गर्नुभएको छ, दान गर्नुभएको छ। घरको कामलाई थाँती राखेर पनि देश र जनताको लागि भनेर अहोरात्र पसिना बगाउने तपाईँ श्रमदाता कति महान हुनुहुन्छ, मैले तपाईँलाई भने। आज यदि तपाईँहरूको यस्तो खालको त्याग, तपाईँहरूको यस्तो खालको सोच नभइदिएको भए यति सुन्दर फलामे पुल सम्भव हुन्थ्यो? चट्ट हेर्दा नै यति रहर लाग्दो, यति सुन्दर, यति गजबको पुल बनेको छ फलामे पुल। सेउतीको बाढी उर्लेर आउँदा यसपटक सासाना बालबालिकाहरू यही पुलबाट तर्नेछन् र विद्यालयसम्म पुग्नेछन्। धरान 4, 13, 14 जोड्ने ज्वानेटार सेउती फलामे पुल।
दर्शक महानुभाव, तपाईँहरूले भर्खरै आकाशबाट देख्नुभयो, त्यसलाई भन्छ बर्ड I ड्रोनबाट। र यो सँगै अत्यन्त सुन्दर संरचना बनेको छ यो पुल र ठुलो धनुष बनेको छ अनि यहाँ सासानो अरू पनि धनुषहरू बनेका छन्। पुल रङ लागिसकेपछिको चिटक्क बनेको यो दृश्य देखाउँदैछु आज। र सिलामसाङमा माथि है, हेर्नुहोस् है, सिलामसाङमा यसरी बनेको छ भने अत्यन्त छानासहितको सुन्दर 32 फिट लामो चौतारी पनि बन्दैछ।
तपाईँले यो दृश्य देखाउनका लागि म यतातिर आउँदैछु र जुन तपाईँलाई मैले ड्रोनबाट धेरै कुरा देखाएँ, कस्तो लाग्यो त? पहिलाको पुल र अहिलेको पुल फरक छ नि है। त्यसैले यो जुन एउटा यहाँ पनि लेखिएको छ, श्रद्धेय श्रम संस्कृति पार्टी अध्यक्ष माननीय श्री हर्क राज राईको भिजनमा निर्मित धरान 4, 13 र 14 जोड्ने ज्वानेटार सेउती खोला फलामे पुल दार्चुला 2, मिति 2082 12/23, उद्घाटन मिति 2083, लम्बाइ 57 मिटर, चौडाइ 8.5 फिटको रहेको छ। दर्शक महानुभाव, यो यहाँलाई भन्नै पर्छ मैले होइन, अत्यन्त सुन्दर बनेको छ र अब यो निरन्तर यसरी चाहिँ अब काम अब लगभग लगभग सकिन लागेको छ। यो चाहिँ अहिले 32 फिट लामो फलाइचा बन्दैछ। यो फलाइचा र यसमा दाताहरूको नाम उल्लेख गर्ने शिलालेख राख्ने ठाउँ पनि हो दर्शक महानुभाव है। यो जानकारी गराउनै पर्छ तपाईँलाई मैले। ल हेर्नुहोस् त कस्तो बन्यो त, यति सुन्दर फलामे पुल बनेको छ। यो पुलबारे स्थानीयवासीहरू के भन्छन्, यो प्रतिक्रिया हेर्नुहोस् है त।
नाम चाहिँ म फ्यात्त लिँदिनँ, किन अलिकति सुनेको थिएँ। त्यो उहाँको लागि होइन, त्यो सबै जनताको लागि हो। त्यो उहाँले पनि काटेको होइन खासमा। अब म नाम चाहिँ लिँदिनँ है।
हजुर, नाम त हजुर।
यो म फ्यात्तै लिनु पऱ्यो भने चाहिँ म लिन्छु। फेरि यो अझै छ बाँकी, चुनाव आउन बाँकी छ, ट्याक्कै म बोलिदिन्छु।
बोल्नु पर्यो भने हजुर।
कसले चाहिँ अब मुद्दा हालेको कुराहरू तपाईँले डाइरेक्टै भन्नु न, मुद्दा हालेको कुरा हो नि त होइन।
हो, अहिले अब हो।
त्यो खयरको काण्ड त्यो को कुरा गर्नुभयो होला, त्यो बगरको
हो, अहिले फेरि समाचार आइरहेको छ होइन, उहाँको अब उम्मेदवारी होइन अब।
त्यो उसले कहाँ काटेको हो? धनबहादुरले काटेको होइन नि त्यो। त्यो अब गाउँकै मान्छे अब यो के धनबहादुरलाई म दोष दिँदिनँ त, हामीले गरेको भन्नुपर्छ फेरि, त्यो हिसाबले हिँड्नु पर्दाखेरि त होइन त।
हजुर। भनेपछि अब स्थानीयहरूलाई त थाहा हुन्छ नि त उहाँले गरेको काम होइन, उहाँको व्यक्तिगतको लागि थियो या
त्यो खयर काटेको भने त दुईवटा तिनवटा बोट हालेको हो त्यहाँनिर। त्यो रोडले भेट्दाखेरि त त्यो त गर्नै पऱ्यो नि त होइन र। अब हामीले होइन यस्तो हामीले त्यो दुईवटा तिनवटा बोट हलेको होला खयर, त्यो पनि कहाँ भन्नुहुन्छ भने योमा
कि त बाटै यो मार्नु पर्यो। पुरानो
सुमनतारदेखि अलिक तलतिर के भन्थ्यो देखि ट्याक्कै त्यो लाइनमा है।
वडा लाइन हो। हजुर।
अनि त्यो चाहिँ के भन्नु, अब मेरो घर नक्सा यहाँनिर छ घर बनाउँदाखेरि भने त्यो मेरो बारी वरिपरिको त म रुख काट्नु नपाउनु,
हो,
नकाट्नु, म जसरी पनि काटेर पनि बनाउनु पऱ्यो नि त। रुख काट्नै पर्छ, मैले मेरो बारी एरिया हो नि त भनेपछि मैले काट्नु पऱ्यो नि त नम्बरीभित्रको, अथवा उहाँहरूको त्यो नम्बरी थिएन होला अथवा सुकुमासी होला के होला त्यो विषय त भयो होला। तर धनबहादुरको गल्ती देख्दिनँ म।
जनतालाई बाटो चाहियो।
बाटो चाहिएको छ नि त, जनतालाई बाटो चाहिएको छ, त्यो धनबहादुरको गल्ती होइन नि त त्यो।
त्यो नकाटेको भए बाटो आउँदैन थियो या के थियो?
अब यही कुरा गर्छु म, यो नम्बरी जग्गा हो नि त, सबै नम्बरी जग्गा हो होइन त।
हो, तपाईँहरूले यस्तो बनाउनु भएको छ।
अनि यत्रो यहाँनिर दिइरहेको छ, यत्रो बनाउनु दिएको छ, यो के जग्गावाले दिएको होइन त? यो यतातिर सबै जग्गावाले दिएको होइन त? यति नदिनु हो भनेदेखि यहाँ विकास हुन्थ्यो, यसरी पुल बन्थ्यो त? बन्दैन थियो नि त। त्यो त जनताले पनि बुझ्नुपर्ने कुरा हो यो विषयमा चाहिँ।
हजुर। हो,
म चाहिँ बुझ्छु है, किनभने मेरो अब पहिला माथि हाम्रो बाटो खन्दाखेरि हाम्रो खेतबारी ड्याङ ड्याङ उडाएर लगेको होइन, कसैले के भनेन, कसैले के भनेको हाम्रो खेतबारी ड्याङ्गै खेत पुरै कति तपाईँको 10-12 मुरी फल्ने खेतबारी उडायौँ त हामीले बाटो खन्दा, दानाबारी लाने बाटो हामीले दानाबारी ठोकाउने कुरा भयो भएपछि हामीले दिएकै हो नि त, नदिनु त, विकासको लागि हो नि त।
त्यसमा तपाईँहरूले केही भन्नुभएको छैन त?
विकासमा अलिअलि विकास गर्दाखेरि अलिअलि विनाश हुन्छ क्या, अलिअलि विनाश हुन्छ, त्यसमा दुःख मान्नु हुँदैन।
अहिले हो,
किनकि यहाँ अहिले जग्गा भनेको 1 लाख रुपियाँ कट्ठा बिक्दै थियो भने रोड पुग्ने बित्तिकै 20 लाख रुपियाँ पुग्छ,
हो, विकासको लागि केही विनाश हुन्छ।
अनि हुन्छ ए अलिकति विनाश हुने भनेको म त त्यो लाग्छ है मेरो मनमा चाहिँ।
भनेपछि अहिले अब उहाँको अब उम्मेदवारी होइन मेयरको लागि भनेर उहाँ तयारी भइरहेको अवस्थामा यो निकै पुरानो घटना नै होला होइन, खयर
यो त मैले भने त यो त भोट ब्याङ्क बनेको हो नि त। यो त मैले अस्ति मिडियामा
सँगै यो खयरको कुरा पनि
खर कुरा चाहिँ म अहिले बोल्दैन, भोलिपछि मैले सुनेको पनि छु, मैले सुनेको मात्रै, म फ्याच बोलेर मात्रै नहिँडेको मान्छे हो क्या।
बोल्न पर्यो भने हजुर।
मैले सुनिराख्दैछु कसले मुद्दा हालो, कसले के गर्यो भन्ने कुराहरू चाहिँ म सुन्नुमा मात्र आएको।
ओहो।
म राजनीतिक क्षेत्रको मान्छे होइन, म एउटा स्वयंसेवक गर्ने मान्छे। म चाहिँ फेरि यो गाउँमा तपाईँले यहाँ मात्र होइन, बेलडाँडातिर बुझ्नुहोस्, यहाँ झोलुङ्गेतिर बुझ्नुहोस्, दानाबारी ओललाई बुझ्नुहोस्, हरेक मान्छेलाई बुझ्नुहोस्।
तर म चाहिँ स्वयंसेवक गरेर हरेक अब कसैलाई केही गर्नु पऱ्यो, उधार गर्नु पऱ्यो, उधार पनि गर्ने हिँड्ने मान्छे हो होइन। विदेशमा बस्दाखेरि हामीले पैसै प्रत्येक महिना पैसा उठाएर पनि हामी उधार गर्थ्यौँ भने हजुर
अहिले त्यो अब समाचारहरूसँगै छ नि, उहाँलाई अब आएको कुराहरू चाहिँ उहाँलाई चाहिँ अब गिराउनको लागि उहाँलाई आरोप मात्रै हो।
होइन। त्यो गिराउन यस्तो हो, त्यो गिराउँदै गरोस्, जसलाई गिराउँछ नि उसले भोलि फलिफाप पाउँछ क्या। जो गिराउँछ नि तर ऊ सहनशीलता ढङ्गले हिँडोस्। धनबहादुर दाइले होइन, म 100% भन्छु जित्छ पनि, किनभने हामी आज पनि कुरा भयो,
काम गर्दा पनि कुरा हुन्छ,
काम गर्दादेखि लिएर हरेक कुरा चाहिँ यहाँ घरमा मासतिर जान्छौँ हामी, कुरा भइरहेको हुन्छ बाटैभरि, यहाँ मात्र होइन कि त बेसीवटा वार्डमा कुरा भइरहेको हुन्छ क्या।
हजुर।
अनि कुरा भइराख्दाखेरि अहिलेसम्म चाहिँ राम्रै छ होइन, अहिलेसम्म चाहिँ एकदमै राम्रो छ। अब पछि भनेको यस्तो के भन्छु भने अब धनबहादुरभन्दा राम्रो आयो भने पनि मैले अस्ति मिडियामा पनि भनेको छु, उसलाई दिन्छ दिन्छ, तर म चाहिँ दिन्न फेरि।
हजुर
अब म चाहिँ के भन्छु भने म चाहिँ पक्का दिन्छु धनबहादुरलाई नै है, आँखै तिमीले जसरी हुन्छ म दिन्छु
है। यतिसम्म चाहिँ
यत्रो। अनि होइन किन यत्रो विकास गरिदिनु भएको छ नि त हौ यो, अनि यो कसले उहाँ नभएको यो बन्थ्यो त, यो त भोट ब्याङ्क बनिरहेको थियो।
हो हो हो, आफै त है,
त्यही भएर म चाहिँ जेसुकै होस् आँखा चिम्लेर दिने मान्छे म। अब विशेष चाहिँ म के भन्छु भने नि, अब तपाईँले मिडिया मार्फतै यो सबै सम्पूर्णले सहयोग गरिदिनु भएको छ, देश विदेशमा रहेर र सङ्घ संस्थामा आबद्ध भएर र लाउरे मामाको टिमहरू, लाउरे मामाहरूको टिम, अनि सँगसँगै सम्पूर्ण यहाँ जति पनि श्रमदाता आउनु भएको छ, बेसीवटा वार्डबाट मात्र, बेसीवटा वार्डको मात्र नभएर अल नेपालबाट धेरै टाढाबाट आएर सहयोग गरिदिनु भएको छ र श्रम पनि गरिदिनु भएको छ।
टाढा टाढाबाट पनि आउनु भएको छ।
कतिले सहयोग गर्नुभएको छ, कतिले श्रम गरिदिनु भएको छ। यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै हामीले बनाउनु सक्ने पुल पनि होइन, हामीले सरकारले बनाउनु नसकेको पुल थियो होइन, सरकारले नबनाएको पुल थियो। यो सबै अब सरकारले एक रुपियाँ लगानी नलागिकन बनेको पुल र हामी तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
दर्शक महानुभाव, गर्दा के हुँदैन, हुन्छ। एउटा दाताहरूको साथ सहयोग र मायाले आज यति राम्रो पुल बनेको छ। यो पुल तपाईँहरूलाई मैले देखाएँ र पुलको निकै राम्रो अपडेट दिने प्रयास गरेँ मैले। कस्तो लाग्यो तपाईँलाई आजको यो पुल? तपाईँ देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दाताहरूमा हार्दिक हार्दिक धन्यवाद भन्नै पर्छ, किनभने अत्यन्त राम्रो फलामे पुल बनेको छ। यो पुल उद्घाटनको पर्खाइमा रहेको छ। माननीय हर्क साम्पाङबाट उद्घाटन गर्ने कुरा भएको छ र यो अत्यन्त सुन्दर बनेको छ। र यो बारेमा अरू थप जानकारीहरू दिने नै छु, निरन्तर अपडेट गर्ने नै छु अरू भिडियोहरूमा। आजलाई पनि यति नै आफ्नो जानकारी दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।